हेलो गाइज, म चाहिँ अहिले सागर घर आइपुगेको छु होइन। र हामी चाहिँ आइनेदेखि कुरेको रहेछौँ। सुमन र अब सागर चाहिँ कतिखेर निस्किने हुन्। औ सबैभन्दा झ्याउ लाग्ने काम कुर्न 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 कुर्न, अल्छी लागिसक्यो यसलाई कुर्दा कुर्दा हो क्या। अनि के छ मेजन, कहाँ जाने अरे? नेपालमा सिङ्गापुर छ।
महाभारत।
ल ल त दोस्त, ल अब सुमन आउन पर्यो। ल यता चाहिँ सागर दोस्त। अनि हामी चाहिँ आज
अब यहाँदेखि चाहिँ लगभग कति मिनट होला? त्यस्तै 5-10 मिनट छ भनौँ न।
5-10 मिनट टाढा छैन, तर सुमन पनि आयो।
टाढा छैन तर
डेस्टिनेसन ढिलो गर्ने मान्छे, ढिलो गर्ने मान्छे।
म छिटो आएको है।
अँ छिटो आएको।
अनि मेजन भाइ गाउँकै
ल बाइकमा भेटौँ। ल चल न यहाँ राख्न आएर।
ए सेल्फी भएछ क्या।
अब हामी चाहिँ निस्किन लाग्यो है गाइज। अबदेखि हामी यहाँबाट निस्क्यौँ, अब जान्छौँ हामी सिङ्गापुर। सिङ्गापुर भनेर अब केपी बाले नेपालमा बनाउँछु भनेको सिङ्गापुर होइन है गाइज, टक्क हाम्रै सिङ्गापुर हो। केपी बाले नबनाए नि हामीले सिङ्गापुर बनाएर राखेछौँ। र अगाडि छन् हाम्रो दोस्त सागर र मेजन भाइ। यसो सिङ्गापुर जाने, फोटोसोटो खिच्ने आउने भनेर मात्र हो, कुरा त केही होइन। धेरै भयो घर बसेको नि, झ्याउ लागिसक्यो लकडाउनमा घर बस्दा बस्दा। दोस्त के छ नि हालखबर? केही भएन, जाङ्गे साङ्गे ठिकै छ, ओप्पी हो। ल यो चाहिँ हाम्रो अहिले नयाँ बनाएको बाटो। प्रत्येक वर्ष बनाउँछ, खाल्टो पर्छ, बनाउँछ, खाल्टो पर्छ। अहिले चाहिँ यहाँको सरकार थाकेर सिधै ढलाई नै हान्दियो। हेर्न सक्नुहुन्छ कति मिठो बनायो बाटो पनि। त्यही यो बाटो अलि सफा छैन, बनायो छोडिदियो, सफाइ गर्दैन। मात्रै बाटो चाहिँ दामी छ। ल दोस्त गाना गाइदेऊ न एउटा गाना। मलाई सिङ्गापुर नि यही, मलाई के के हुन्छ नि सबै गाइदेऊ त। तर हाम्रोतिर चाहिँ अहिले रोपाइँ चलिरहेको छ है गाइज, एकदमै झोमझार छ रोपाइँले। अब कतितिर भ्याइसक्यो, हाम्रोतिर चल्दैछ। असार 15, अघि असार 15 आज दही चिउरा खाने दिन आज, के हुँदैन। अनि हाम्रो चाहिँ अगाडि एउटा मन्दिर छ, बोलबम मन्दिर, छुट्टै छ त्यो मन्दिरको निशान आफ्नै छ। मेरो ब्रेकबाट चुइ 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 गरेछ के हो कि, अस्ति घर सर्भिस गरेर आएको यार। यो चाहिँ आँपको बगैँचा होइन, यो अहिले चाहिँ आँप भ्याइसकेछ, केही छैन। अनि गाइज मैले भन्थेँ नि मन्दिर, हाम्रो मन्दिर चाहिँ यो हो। एका पहिला पहिला यति भिड हुन्थ्यो, जस बाटो रान्टा हुन्थेन क्या यो टाइममा। अहिले चाहिँ खै अब मान्छेहरू आउन छोडेको कि के हो त्यो त थाहा भएन।
जय शम्भो।
लास्ट 5 इयर भयो त्यति भिड हुन पनि छोडिसक्यो क्या।
अब शिवरात्रिमा आउँछ नि त।
जुन पहिला जस्तो भिड हुन्थ्यो नि, होइन पहिला जुन बोलबम भिड हुन्थ्यो नि हामी सानो हुँदा के, त्यस्तो भिड अहिले पाइन्न के। खै के भएको, अब मान्छेहरू आउनु छोडेको कि भिड कम लाग्यो आफूलाई, त्यो त थाहा भएन। यस पहिला जस्तो रमाइलो अलि छैन। चाहिँ यसलाई के भन्छ, परोहा गाउँ, परोहा गाउँ। हाम्रो यो ठाउँलाई चाहिँ परोहा गाउँ भन्छ होइन। यस गाउँ चाहिँ हरियाली छ, राम्रो छ गाउँ, गाउँको फिलिङ दिन्छ, घुम्न मजा आउँछ। गइदिउँ। बाटो चाहिँ हिलै हिलो हो, के विधि हिलो भएको दोस्त, यताबाट हाले भए सजिलो हुन्थ्यो होला। आमाका कुना च्याप्दै जाने त हो, के छ र आफ्नै हो नि बाटो भनेको त यो नि अत्तारी छ क्या यार कुना पनि। आहा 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 आहा,
ट्राभलिङ टु मुस्ताङ जस्तो फिल आइरहेछ।
के हो यार यस्तो सम्म बाटोमा नि अफरोड हुन त, सम्म बाटोमा अफरोड नहुने कुरा होइन, भन्न खोजेको नसोचेको पहिलोपटक हो हामी आएदेखि यस्तो पाएको बाटो। तर यो चाहिँ हाम्रो दलदले, दलदले भन्दा पनि मतलब दलदल छ, पानीभन्दा माटो धेरै मतलब टाइपको कुकुर दलदले। सिङ्गापुर जाने चाहिँ सिधै हो होइन, हामी चाहिँ सोचेको कि एउटा बाल गल्ली छिर्दै जाऊँ भनेर, किन सिधै जाने, हामी नयाँ बाटो ट्राई हानौँ न। यहाँ ढलाइ गरेको बाटो भयो जस्तो मान्छे ठुलो बाटो गइदिउँ भनेको,
बाहिरको बाटो अफ रोड भन्छ नि,
अफरोड भन्दा नि हिलो बढी भयो क्या, हिलो
हिलो, अनि भित्रको चाहिँ दामी छ।
राम्रो छ भन्दा नि त्यही ढलाइ गरेको के अरे, तर बालुवा चाहिँ बालुवा बालुवा भएर रहेछ। हरियाली हरियाली जस चराइतिर धान रोपेर राम्रो छ। अझै अघि हामी कतै नछिरेको भए हामी यताबाट आउँथ्यौँ होइन, हामी उता छिर्यौँ नि, त्यही भएर यता जाँदैछौँ। अब केही छैन, यो के हो, यो पनि ठुलो पोखरी, रानी पोखरी भन्न त भएन।
यहाँ पनि ठुलो तल
यसलाई भन्छ वाटर क्रसिङ, दुईटा दुईटा वाटर क्रसिङ एकै ठाउँमा। हाम्रो राम्रो अच्छावाला हरियाली भएको चराइतिर सिङ्गापुर भनेको यहीँ हो। अनि किन फेमस छ चाहिँ ट्याक्कै एउटा बुटो छ है, तल खोला छ, भ्यू पनि मिठो आउँछ के फोटो खिच्ने भने, यता नि खोला छ उता नि खोला छ। अहिले त हिलो पानी आएर रहेछ, अरू बेला चाहिँ मतलब सङ्लो पानी आउँछ के। त्यो त अब पौडी सौडी खेल्न चाहिँ मिल्दैन, त्यही पनि बस्नलाई चाहिँ मजा आउने टाइपको छ क्या। यार बिचमा हालेको नि त्यस्तो छ ल। ल हामी चाहिँ फाइनल्ली डेस्टिनेसनमा आइयो, तर पानी परेको कारणले हल्का हिलो हिलो। We are in the destination. हामी चाहिँ सिङ्गापुर पुगिसक्यौँ। सागर दोस्त, सुमन दोस्त, किन लजायो र? कति हरियाली देख्छन् सिक्थ्यो होइन। त्यो चाहिँ हाम्रो मेदन भाइ होइन, मैले मेदन भाइको नाम लिन बिर्सेछु झुकेर। अनि यतातिर चाहिँ यस भैँसीहरू चाहिँ अलि बढी नै चराउँछ, सिजन हो के मतलब। पहिला हाम्रोतिर नि यस्तै हुन्थ्यो, हामी नि गइन्थ्यौँ सानोमा बाख्रा हेर्न है। यसो सिनेमेटिक भिडियो हेर्ने अब।
गाइस, अब चाहिँ हामी घर निस्केको होइन, अरू अरू नै भिडियो आउँदै गर्छ। अहिलेलाई चाहिँ ट्याक्क गर्छ। यो भिडियोलाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Stay tune.